समयले न्याय, यो उनकै वाक्य हो, समयले सबैलाई न्याय दिन्छ नै र यसमा म विश्वस्त छु भने आउँछ। अनि उनीहरूले सोधेछन् भने के छ, खुसी छौ के छौ भन्दाखेरि मेरो खुसी र बेखुसीको कुरा होइन। राजा ज्ञानेन्द्रले आफ्नो कमेन्ट पास गरेन अनि उनले भनेछन् this is your comment not mine भनेर। सत्तारूढ दल भारतीय जनता पार्टीका प्रतिनिधिहरूसँग उनको भेट भएको छ पछिल्ला महिनाहरूमा, हालका हप्ताहरूमा 4-5 हप्ता यता पनि भएको छ। विभिन्न तहका तर ठुला नेता, कोही सांसद र कोही चाहिँ पार्टीको सङ्गठन विभाग हेर्नेहरू, उनीहरूसँग भेट भएको छ। अनि भेटमा चाहिँ जानफकार सूत्रहरूअनुसार चाहिँ निकै स्पष्ट कुरा राखे रे उनले, राजा ज्ञानेन्द्रले, किन नेपालमा अहिलेको अवस्था यस्तो छ भनेर उनीहरूले विगतमा आन्तरिक जे जे कुरा भएको थियो त्यो कुरा ल्याउँदाखेरि मैले स्पष्ट रूपमा भन्नुपर्छ भनेर उनको वाक्य नै करिब करिब यही नै हो राजा ज्ञानेन्द्रको। मैले स्पष्ट रूपमा भन्नै पर्छ, भारतले मलाई धोका दिएकै हो, यो तपाईँहरूलाई थाहा नै छ भने हो। उनलाई भन्न अलि सजिलो किन भयो भने उनले पनि अनुभव बटुलिसके। दोस्रो कुरो त्यो भारतीय जनता पार्टीको सरकार थिएन 2062-63मा, कङ्ग्रेस सरकार थियो, मनमोहन सिंह, सोनिया गान्धी, उनीहरूको हालिमुली भएको टाइममा हो। अनि त्यो भन्न पनि सजिलो, सुन्नलाई पनि अलिक सजिलो भयो, सुन्नेलाई पनि, किन अनि हामीले त होइन भन्न सजिलो। तर उनको सङ्केत चाहिँ के थियो भने तिमीहरूले पनि यहाँ चलखेल बढी गर्यो, अहिले चाहिँ उनको भनाइ यही छ है, नेपाली विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले भेट्दाखेरि पनि यही भनेका थिए, अहिले पछिल्लो समयमा यही भनेका छन्। के भनेदेखि नेपाली जनताले चाहेमा राज संस्था कुनै पनि बखत स्थापित हुन्छ नै। म कहीँ गएको छैन, भाषा पनि म कहीँ गएको छैन, यहीँ नै छु, सुरुदेखि नै कहीँ गइदियोस् कि भन्ने केही राजनैतिक समूहहरूको इच्छा पनि थियो, म गइनँ, यही माटोमा बस्छु भन्ने भयो। र नेपाली जनताले खोजे भने कुनै पनि बखत राज संस्था स्थापित हुन्छ नै। पश्चिमाहरूको चाहिँ उनीहरूलाई भन्दाखेरि चाहिँ एनजिओहरूले पश्चिमाहरूको सहयोगमा चलेको नेपाली एनजिओहरू मार्फत पैसाको खोलो बगाएकै हो, यो कुरा तिमीहरूले होइन भन्न सक्दैनौ, you cannot deny it भनेका छन् उनले, you cannot deny it. र पश्चिमाको चाहिँ यी प्रतिनिधिहरू आइएनजिओका होइनन् उनीहरू, तर पैसा त उनीहरूले आइएनजिओ मार्फत नेपाली एनजिओलाई दिया हो। अनि हुँदा हुँदा तिमीहरूले यहाँका विभिन्न एनजिओलाई बिटुल्यायो, राम्रो काम गर्ने भने झन् बिटुल्याउने भनेका छन्। अनि यो पृष्ठभूमि बाँध्दै उनीहरूले अब कस्तो हुन्छ राज संस्था फर्क्यो भने पहिला चाहिँ फर्कने सम्भावना के छ भनेर सोधेछन्। यो जनताको हातमा हो, समयले न्याय, यो उनकै वाक्य हो, समयले सबैलाई न्याय दिन्छ नै र यसमा म विश्वस्त छु भने आउँछ। जवाफै छ, समयले सबैलाई न्याय दिन्छ, दिने नै छ र यसमा म विश्वस्त छु भन्दाखेरि अहिले त तीव्रता आज जस्तो छ, राजा ल्याऊ भनेर स्टेटमा त आइरहेछन् भनेर भन्दाखेरि विभिन्न समूहहरू भन्दाखेरि अब सोचपोत किसिममा आइरहेको हो, तिमीहरूकै जानकारीमा होला नि भनेछन् उनीहरूले चाहिँ, ठाडै किसिमको जानकारीमा होला, त्यसमा मैले के आर्थिक सहयोग गरे पनि होइन, सोचपोत किसिमको आएको भनेर यहाँ आम सञ्चार माध्यममा आछ। आएकोमा अनि उनीहरूले सोधेछन् भने के छ, खुसी छौ के छौ भन्दाखेरि मेरो खुसी र बेखुसीको कुरा होइन, जनभावना जे हो त्यही आउँछ र आवश्यकता उनीहरूले यही मुद्दा उठाउने उपयुक्त लाग्यो त्यही उठाए भन्ने जवाफ दिए। र समग्रमा के थियो भने एनजिओ मार्फत तिमीहरूले पैसा खोलो बगायो र नेपालमा दुर्घटना भयो, तर दुर्घटना सच्ची नै स्थिति छ भन्ने खालको जवाफ दिए। अब उनीहरूले माग्ने चाहिँ यहाँ विभिन्न किसिमले नागरिक समाज स्वतन्त्र रूपमा चल्न पाउनुपर्छ। समावेशिता उनीहरूले परिभाषा गरे अनुसार समावेशिता लागू गर्नुपर्छ नेपालमा भन्ने रहेछ। अब उनीहरूले समावेशिता के हो भन्दाखेरि हरेक क्षेत्रमा समानुपातिक हिसाब उनीहरूको हरेक क्षेत्रमा हरेक समूहलाई दिनपर्ने भन्ने। अब यो भारत र चीनले चाहिँ उनीहरूको पनि जानकारी छ र छ। उनीहरूका प्रतिनिधिहरूले यो पछि आउने प्रतिनिधिहरूले यो कुरा थाहा पाएर भनेछन् नि, हरेक चाहिँ उनीहरूको मुलुकमा छ र भनेछन् उनीहरूले। उनीहरूले नै है राजा ज्ञानेन्द्रले आफ्नो कमेन्ट पास गरेन अनि उनले भनेछन् this is your comment not mine भनेर। भारतका प्रतिनिधि र चीनका प्रतिनिधिहरूले उनीहरूको मुलुकमा पश्चिमा मुलुकमा, तर उनले चाहिँ यो भने रे के भन्दाखेरि यो त तिमीहरूले भनेका छौ, this is your comment not mine भनेर भने उनले। भनेपछि उनको पनि सहमति तिमीले भने हो, मैले भन्नै परेन नि भन्न खोजे जस्तो लाग्यो यसमा। किनभने अब जस्तै अमेरिकामा त्यहाँ त हजारौँ समूहहरू छन्, विभिन्न राष्ट्रबाट आएका छन्, नेपालबाट नै बाहुन पनि गएका छन्, छेत्री पनि गएका छन्, दलित पनि गएका छन्, हामीकोबाटै कति छन्, भारतबाटै कति छन्, संसारका पुगेका छन् नि त्यहाँ त। भनेपछि त्यहाँ त भएको छैन। अब आजकल त त्यो नर्डिक कन्ट्रिजमा पनि गएका छन् होइन, जर्मनीमा त कति कति त्यहाँ मुस्लिमहरूलाई चाहिँ दिनै दिँदैन, काम गरेर बस्न चाहिँ दिएको छ तर नागरिक बन्नलाई पनि दिँदैन उनीहरू। किन यो भयो भने त मुस्लिम पपुलेसन बढ्छ, मुस्लिम नागरिक बढ्छन्, त्यहाँ बढ्ने बित्तिकै त्यहाँ त रिलिजियस इक्वेसन बिग्रिन्छ भनेर त उनीहरूको मिडियाले लेखिरहेछ हुन्न भनेर। उनीहरूले मात्र होइन, इकोनोमिक्स जस्तो बेलायती अखबारहरूले पनि लेखिरहेछ। पहिलेदेखि राज संस्था नेपाललाई चाहिन्छ भन्ने त भारत र चीन निष्कर्षमा पुगिसकेकै हो। उनीहरू स्वस्फूर्त किसिमले त किन चाहन्थे र? किनभने गणतन्त्र ल्याउनलाई सबभन्दा ठुलो एजेन्डा त पश्चिमाकै हो, भारतको भन्दा पनि ठुलो चाहिँ उतैको हो। त्यो श्याम शरण यिनीहरू त व्यक्तिगत रूपमा एउटा केही नभएको मान्छेले अब एउटा ब्युरोक्राटले अवसर पायो, त्यतिको ध्यान माथिको तहले दिन नसकेले उसले गरायो। तर पश्चिमाको एजेन्डा बढी हो त्यो चाहिँ। अब अहिले चाहिँ मेरो अन्दाजमा चीन र भारतले के के यहाँ छलफल गरिरहेछन् विभिन्न समुदायमा भन्ने त उनीहरूलाई थाहा छैन, उनीहरूको इन्टेलिजेन्सले दिइहाल्छ रिपोर्ट। त्यो दिने बित्तिकै अब सम्भावना भयो भने संवाद बढ्यो। उनीहरू त संसारभर ठुला राष्ट्रले के गर्छन् भने कसको सम्भावना के छ, को नजिक छ, जस्तै भोलि एकछिनलाई प्रधानमन्त्री बदलिनु भयो भने उनका नजिक को को छन् अहिलेदेखि नै भेट्न थाल्छन्। सेकेन्ड सेक्रेटरीले हामी लन्चमा बसौँ, डिनरमा बसौँ भन्छ, छलफल गर्छ, कसको कमजोरी के हो त्यो कमजोरी अनुसार उसले कुरा गर्छ। यस्तै त हो नि, यो त डिप्लोमेसीमा पनि यस्तै हो, इन्टेलिजेन्सले पनि त्यसै किसिमले आफ्नो हतकण्ठा प्रयोग गर्छ। तर पश्चिमाहरूलाई पनि लागेछ कि राज संस्था फर्कन सक्ने सम्भावना बढ्यो भन्ने चाहिँ देखे उनीहरूले, त्यसैले बढी सिरियसली कुरा गरे। अब राजा ज्ञानेन्द्रले पनि पहिला त्यतिको रेस्पोन्स नगरे पनि केही महिना यता बढीमा एक वर्ष अलि रेस्पोन्स चाहिँ बढी गरेका छन्। अनि लकडाउनको पिरियडमा त झन् बढ्यो, लकडाउनको पिरियडमा। अब ती प्रतिनिधिहरूमा ठम्यारै म भन्न सक्दिनँ, यहीँकै एम्बेसीको मान्छे बाह्यका, फेरि यहाँ त आइएनजिओको आवरणमा पनि बाह्य प्रतिनिधिहरू हुन्छन्, इन्टेलिजेन्सका मान्छे हुन्छन्, उनीहरू पनि हुनसक्छ, युएनमै हुन्छ। युएनमा ठुला राष्ट्रहरूले जसले कन्ट्रिब्युसन बढी गरेको छ उनीहरूका प्रतिनिधिहरूमध्ये कोटा पनि उनीहरूले बढी पाउँछन्, इन्टेलिजेन्स मान्छे राखेका हुन्छन् विश्वभरि, यो सबैलाई थाहा छ। भारतीय प्रतिनिधिहरूलाई चाहिँ म कहीँ गएको छैन, यहीँ छु भन्नुको मतलबै म कुनै पनि बखत हुनसक्छ, उनको भनाइ त्यही नै हो। अब चीनकोमा चाहिँ मैले चीनको भ्रमणमा पनि पछिल्लो भ्रमणमा धेरै कुरा राखिसकेको छु, उता थाहा छँदैछ। यहाँ तपाईँहरूलाई भन्दाखेरि पनि त्यही नै हो मेरो भने के त्यही हो, उनै जानु। त्यसपछि राष्ट्रपति सी जिनपिङको पोहोर साल नेपाल भ्रमण हुँदाखेरि पनि उहाँको प्रतिनिधिले मसित लामो छलफल गर्दाखेरि पनि मैले थप नेपालको स्थितिबारे ब्रिफ गरेकै हो भन्ने र उनको घुमाइफिराई जनताले ल्याउने भन्ने छ। यो चाहिँ शङ्का होइन, यो यही नै। अहिले यदि जानफकार मान्छेहरू नेपाल सरकारका इन्टेलिजेन्सले पनि थाहा पाउनु पर्ने हो त्यो कुरा त, किन अलिकति व्यापकता आइसकेको छ। नेपाली जनताले ल्याउने हो, म चाहिँ अरूबाट होइन भन्ने यो भारतीयहरूलाई नि भनेको छ। यति स्पष्ट रूपमा भनेको भनेर पुष्टि गर्ने गरी मेरा स्रोतहरूले कहिले भन्नै सकेका थिएन, यसपटक भनेका छन्। नेपाली जनताबाट लिने हो, दिगो हुने पनि यहीबाट हो, स्थायित्व हुने पनि यसैबाट हो। डाक्टर तुलसी गिरी दरबारबाट त अलि पुराना हिरा मोती झिकेर खर्च गरेर अब आन्दोलनलाई बढावा दिनु पर्यो भनेका थिए उनले, त दसौँ वर्ष भइसक्यो, पछि बित्दाखेरि पनि त्यही भन्दै बिते उनी, होइन? तर राजा ज्ञानले म त्यो गर्दिनँ, म त्यसरी गरेर अब काम छैन, जनताबाटै आएँ भन्ने छ। कतिलाई चाहिँ यसो होला र पाए किन पाए त के, उनी आफै आउने होइन, लड्ने होइन, जनताले ओके नगरिकन त हुँदैन। एउटा ठुलो समूहले 100%ले त कुनै कुरा नि गर्दैनन्, 100% त नेपाल स्वतन्त्र हुनुपर्छ नि भन्दैन नेपालमा, यो पनि भन्छु म चाहिँ। 100% नेपालीले हुन्छ भन्ने मलाई लाग्दैन। 100%ले जहाँ पनि फिफ्थ कलमिस्ट हुन्छन्, इन्डियामा पनि हुन्छन्, यहाँ पनि हुन्छन्, अन्त पनि हुन्छन्, कोही लुकेर बसेका हुन्छन्, कोही लुकेका हुँदैनन्, यस्तो छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने पश्चिमाहरू पनि सक्रिय भएर संवाद बढाएको, बचे खचेको कति राख्न सकिन्छ, चिनले के गरेको छ, उसले के गरेको छ, कतिसम्म उनले बोल्नमा चाहिँ अरू किसिमको जुन त्यत्तिको सान्दर्भिक नभएको कुरोमा आलटाल गरिदिन्छन्, स्पेसिफिक कुरा कम। यसपटक चाहिँ विगत केही हप्ता यता चिनियाहरूलाई पनि मैले सी जिनपिङ राष्ट्रपतिसँग नै प्रशस्त कुरा गरिसकेको छु, मेरो त्यही नै कायम हो स्थिति भन्दाखेरि दुईटा छिमेकीलाई प्राथमिकता दिने हुने, पश्चिमलाई नदिने। र हाम्रो अहिलेको सेनाको नेतृत्व पनि इन्डो पेसिफिक स्ट्राटेजीमा सक्रिय रूपमा उता ढल्केको देखाउन नचाहने नै छ। यो म यकिनका साथ भन्छु, त्यही नै छ। अहिलेको सेनाको नेतृत्व तहका टप लेभलका अब भोलिका दिनमा के हुन्छन् भन्न सकिँदैन, त अहिलेसम्म यो छ। यो कुरा धेरैले एसेस पनि गरिसकेका छन्। यो अवस्थामा निष्कर्षमा भन्दाखेरि राज संस्था बिनाको कुनै पनि संविधान सफल हुँदैन। यसमा त्यो अन्धभक्ति देखाएको पनि होइन, देखाइसक्यो अहिले। र अहिले चाहिँ किन सम्भावना बढ्यो, फर्किने हो त राज संस्था, राजा त आउलान् किन भन्छन् त मान्छेले, देखि किन यिनीहरू अयोग्य र नालायक भएर हाम्रा नेताहरू सफल भएको भए एकचोटि गणतन्त्र आएपछि म त गणतन्त्रै मान्थेँ।